विद्यार्थी र अभिभावकको लागि सामान्य कानुन र यौन शिक्षा। मैले यसभन्दा अगाडि सर्ट भिडियोको रूपमा विद्यालयमा पढ्ने विद्यार्थीहरूदेखि सामान्य कानुन र यौन ज्ञानहरू दिनुपर्छ है भन्ने सम्बन्धी छोटो भिडियो प्रस्तुत गरेको थिएँ। आज यसैलाई किन, कसरी र आज समाज कुन दिशामा गइरहेको छ, यसको जिम्मेवार को जस्ता समग्र पक्षहरूलाई समेटेर यस विषयमा म केही भन्न गइरहेका छु। तपाईँ नेपाली हुनुहुन्छ, यही समाजको एउटा अङ्ग हुनुहुन्छ। तपाईँ आफ्ना बालबालिकाहरूलाई कुन व्यवहार गरिरहनु भएको छ, तपाईँले गलत बाटो त देखाइरहनु भएको छैन, तपाईँले देखाएको तपाईँलाई लागेको सही बाटो गलत पनि हुनसक्छ। यस विषयमा मैले सानो भिडियो बनाएर यहाँ ल्याएको छु। तपाईँ यसलाई कमसेकम ध्यानपूर्वक सुन्नुहोस् र मनन गर्नुहोस्। यी कतिपय कुराहरू तपाईँ जानेरै पनि गलत गरिरहेको हुनुहुन्छ। त्यस विषयमा मैले यहाँ कुनै तयार गरेर होइन, एउटा मोटामोटी आफूले नजिकबाट देखेको, धेरै कुराहरू भोगेका देखेका कुराहरूलाई समेटेर तपाईँसम्म ल्याइसकेको हुन सक्छु। जति मैले देखेको छु त्यति तपाईँले देख्नुभएको र अनुभव गर्नुभएको नहुन सक्छ र तपाईँले जानेको कुरो मैले पनि नजानेको हुन सक्छु। यो सत्य हो। त्यसैले तपाईँ यसलाई पुरा सुन्नुहोस् र तपाईँ आफ्ना बालबालिकाहरूलाई शिक्षक हुनुहुन्छ, अभिभावक हुनुहुन्छ वा विद्यार्थी हुनुहुन्छ, तपाईँ सबैको लागि यो अति जरुरी छ। तपाईँ मानव हुनुहुन्छ जस्तो लाग्छ भने यो सुन्नुहोस्। एकचोटि मैले यसलाई कहीँ कतै बाँकी नराखिकन भन्न गइरहेको छु। हाम्रो समाजमा के एउटा सत्य कुराहरू हामीले भोगेका छौँ, देखेका छौँ भने मैले कामको अनुभवमा पनि धेरै यो कुराहरू हेरेँ। जब 10-12 वर्षदेखिका बालबालिकाहरू लागु औषधको ओसार पसारमा दौडिरहेका छन्, कति अभिभावकले लगाएका होलान् र कति गलत सङ्गतका कारणले लागेका छन्। त्यो दुइटै कुराहरू छन्। 100% बिग्रे बच्चाहरू मात्रै बिग्रे होइन, त्यसका बाबुआमा दोषी छैनन्, छन्। बाबुआमाले खराब चिज लिएर आइज भनेर पठाएका होइनन् होला, एका दुई होलान्, तर धेरैले पठाएनन्। तर त्यसको जिम्मेवारी बाबुआमाहरू हुन्। आज हामीले के देखेका छौँ भने बालबच्चाहरू सानैदेखि खराब कुलतमा लागेका छन्। कस्तो अवस्थाका बालबालिकाहरू यस्तो कुलतमा लाग्छन् भन्ने कुराहरू पनि मैले नजिकबाट देख्न पाएँ र अध्ययन गर्न पाएँ, किनकि मेरो कार्यक्षेत्र त्यस्तै परेकोले त्यो विषय मलाई जानकारी हुने विषय भयो। विशेष गरी कस्ता बालबालिकाहरू यस्ता गतिविधिमा जान्छन् त भन्दा कि बाबुआमा सम्बन्ध विच्छेद गरेका, सानो आफ्नो व्यक्तिगत स्वार्थको लागि ती लाला बालाहरूलाई बेसरोकार बनाउने बाबुआमाहरू, सम्झौता गर्न नसक्ने, रमाइलोको लागि बच्चा जन्माइएको हो, जिम्मेवारी छैन, त्यस्ता बाबुआमाहरू जो आफ्ना स्वार्थको लागि सम्बन्ध विच्छेद गरेर टाढा टाढा हुन्छन्, बेसरोकार हुन्छन्, त्यस्ता बालबालिकाहरू। कुनै बाबु वा आमा एउटा पाटोले छोडेर हिँडेको अवस्था, एउटा पाटोले मात्रै मुस्किलले उसलाई हुर्काउँछ, उसका जिम्मेवारी वहन गर्न सकेको हुँदैन, पालन तालन गर्नै गाह्रो हुन्छ, नियन्त्रण गर्न गाह्रो हुन्छ। एउटा पक्ष त्यसरी छोडेर हिँडेको वा एउटा पक्ष मरेको वा बाबुआमा दुवैजना काममा जाने र उनीहरू आफू खुसी हल्लिने बालबालिकाहरू, यस्ता बालबालिकाहरू विशेष गरी गलत बाटोमा लाग्ने र सानैदेखि लागु औषधको कुलतमा लागेको देखियो। अर्को भनेको सम्पन्न पैसावाल, अरूलाई देखाउने, बच्चाले कति चाहन्छ पैसाहरू दिने, बाइकहरू किनिदिने, हातमा मोबाइल, गोजीमा टन्न पैसा र राम्रा राम्रा होटल रेस्टुरेन्टको खुवाइ अनि साथीहरू, वाह मेरो बच्चा अरूको अगाडि हेर्नु त क्या सान, अरूको भन्दा ठुलो बाइकमा कुदेको छ, ऊ हेर्नुहोस् त भट्टट्टट्ट आयो गयो, माथि घरको छतमा चट्ट बसेर त्यो हेर्ने बाबुआमा। अनि ऊ फलानु साथीले फोन गर्यो, बाबु जा, फलानु साथी तँलाई लिन आयो जा, पैसा तेरो खल्तीमा छैन कि अरूसँग नमाग्ने, फेरि लाज हुन्छ। थुइक्क के कामको लागि पैसा, भात खान बिहान बेलुका भात खान दिने गरेको छैन, आफ्नो बच्चालाई भात खान दिइँदैन, खाजा दिइँदैन कि गाडी भाडा चाहियो। त्यस्ता गलत क्रियाकलापको लागि बाबुआमाले पैसा दिएर पठाउने र गलत ठाउँमा त्यो जाने, यस्ता किसिमका बालबालिकाहरू कम उमेरदेखि नै लागु औषधदेखि विभिन्न कुलतहरूमा लागेको छ। यो चाहिँ दोषी भनेको ती बालबच्चा होइनन्, ती बालबच्चाका बाबुआमा नै हुन्। आफ्नो बच्चा कहाँ जाँदैछ, कोसँग हिँड्दैछ, कति बेला घरमा आयो, कति बेला घरबाट निस्क्यो, सँगै बसेर खाना खाँदा खायो कि खाएन, मलाई रुच्ने खाना उसलाई किन रुचेन, नरुच्नुपर्ने कारण के, यस्ता कुराहरू खोज्नु पर्दैन। साँझमा कतिखेर घरमा छिर्छ, बिहान कतिखेर घरबाट गयो, यस्ता कुरा त बाबुआमाले हेर्नु पर्दैन, जरुर हेर्नुपर्छ। दिनभरि सबैको काम हुन्छ, सबैको मेलो हुन्छ, त्यो बच्चाको सँगसँगै पछि लाग्न कसैलाई पनि फुर्सद हुँदैन। तर साँझ बिहान कतिखेर आउँछ, कतिखेर निस्कन्छ, त्यो कस्ता साथीसँग हिँड्छ, कोसँग हिँड्छ, टाइममा खाना खान आयो आएन, टाइममा घर आयो कि आएन, टाइममा सुत्यो सुतेन, आफूले खानेकुरा घरमा खायो कि खाएन, जे पाक्छ किचनमा त्यो चुपो लागेर मिठो मानेर खायो कि खाएन, मिठो मानेन भने त्यसलाई मिठो त अर्कै चिज हुन्छ। बाबु तिमीलाई यो रुचेन, जाऊ जाऊ त्यहाँबाट यो चिज अर्डर गरेर खाऊ, होटलबाट यहीँ ल्याएर हुन्छ वा होटल गएर खाएर। यो नमनम गर्ने प्रवृत्ति बाबुआमाको गलत प्रवृत्ति हो। यस्ता कुरालाई फेस गर्नुहोस् र तपाईँहरूलाई लाज लाग्नुपर्छ। लाज त लाग्दैन, मैले पैसा कमाएको छु, मेरो छोराले मोज गर्यो खायो, के को लाज अरूलाई? तर परिसकेपछि थाहा हुन्छ। यस्तो कुरामा हामी एकदम नेग्लिजेन्सी गर्छौँ। माया त्यस्तो कुरामा गर्ने होइन, माया गर्नु हुँदैन। टाइममा घर आउँदैन भने गेट नखोल्नुहोस्, टाइममा आएन भने एक दुई छाक नखाँदा मर्दैन, त्यसलाई खान नदिनुहोस्। सँगै बसेर चुप लागेर जे मैले खान्छु त्यही उसले खाएन भने किन खाएनस्, नखानुको कारण के हो, किन नसोध्ने? झर्केर जवाफ दियो भने किन झर्केर जवाफ दियो, झर्केर जवाफ दिनुको केही कारण हुन्छ नि त्यसका पछाडि, त्यो कारणको किन खोजी नगर्ने? रिसाउँछ, रिसाए के गर्छ, भोलि खराब बनेर जानुभन्दा समयमै त्यो सकियोस् भने पनि सकियोस्, तर पृथ्वीलाई र परिवारलाई भार धेरै लामो समय रहँदैन। त्यस्ता कुरामा कहिल्यै पनि माया गर्ने र नम नम गरेर प्रायोरिटी दिएर बच्चाहरूलाई पुलपुल्याउने र टुप्प्याउने कामहरू कहिल्यै पनि गर्नु हुँदैन, किनकि त्यो खराब आदत हो। ऊ कस्ता साथीभाइको सङ्गत गर्छ, ऊ कहाँ पुग्यो, कोसँग हिँड्यो, कोसँग उठबस गर्छ, यस्ता कुराहरूमा हामी कहिल्यै पनि ध्यान नदिने। यो प्रवृत्तिले अरूको भन्दा आफ्नो बच्चा राम्रो देखाउने, यसले के गर्छ, अनन्त खराब बाटो नै लान्छ। त्यसैले गर्दा अहिले अत्याधिक मात्रामा लागु औषधदेखि अन्य आपराधिक गतिविधिहरू बढ्दै गएको छ। विशेष गरी त्यो न्यून वर्गका र छाडा नियन्त्रण बिना हुर्केका बच्चाहरू, तिनीहरू चोरी, डकैती, हत्या, अन्य अन्य घटनाहरूमा पनि धेरै संलग्न देखिन्छ भने उच्च धनाढ्य घरानाका र जसले नियन्त्रणमा राखेका छैनन् यस्ता बालबच्चाहरू लागु औषधको कुलतमा फसेको प्रष्टै देख्न सकिन्छ। यो सत्य हो। यो दोषी को? यो दोषी सबभन्दा पहिलो स्कुल भनेको घर हो। विद्यालयले के गर्न सक्छ? केही गर्न सक्दैन। पढाउने काम हो, आए पढाइदिन्छ। घरमा गर्न नसकेको, बाबुआमाले गर्न नसकेको एउटा शिक्षकले गर्न कहिल्यै पनि सक्दैन। पहिलो स्कुल भनेको अभिभावक हो, उनीहरूले गर्नुपर्छ। माया गर्ने होइन त्यस्तो कुरोमा। माया त्यस्तो कुरामा गर्नुहोस्। टाइममा खाना दिनुहोस्, टाइममा चाहिने चिज लाउन दिनुहोस्, घुमफिर गर्न, रमाइलो गर्नुहोस्। तपाईँ आफूसँगै कहीँ घुम्न किन लिएर जानुहुन्न? आफूसँगै कुनै कार्यक्रमहरूमा किन लानुहुन्न? आफ्नो बच्चालाई अरूसँग भन्दा आफूसँगै घुमाउनुहोस्, आफूसँगै लिएर जानुहोस्, रमाइलो गर्नुहोस्। देश विदेश सकिन्छ अथवा हिमाल पहाड तराई कहाँ सकिन्छ, मजाले घुमाउनुहोस्। उसका रहरहरू पुरा हुन्छन् र उसले घुम्न उसका साथीहरूसँग अन्यतिर होइन, तपाईँसँग हिँड्ने मन गर्छ, गर्दैन? तपाईँसँग त्यो खुसी पाउँछ भने किन गर्दैन? पैसा दिने, साथीहरूसँग छोडिदिने, जा भनिदिने, यसले कहाँ पुर्याउँछ? पुर्याउने गन्तव्य त खराबै हो। यस कारणले गर्दाखेरि यस्तो अभिप्रायले हामी बालबच्चाहरूलाई बिगारिरहेका छौँ, सुधारिरहेका छैनौँ। आफ्नो तामस, घमण्ड र देखावटी, देखासिकीको प्रवृत्तिले गर्दा बालबच्चा बिगारिरहेका छौँ। यसैले मैले भन्नु, अर्को कुरो, स्कुल स्तरमा धेरै कुराहरू देखिन्छ। मैले पनि केही समय अध्यापन गरेँ, मैले केही ठाउँमा हेरेँ। त्यस क्रममा के अनुभव भयो भने सानैदेखि जोडाजोडी हुने। किन? अहिले त फालाफाल मोबाइल छ हात हातमा, आफ्नो किनेर घरमा दिएन भने कोही आफन्त चिने जानेको पनि ला बाबु भनेर एउटा मोबाइल दिने प्रवृत्ति छ। त्यसले गर्दाखेरि सस्ता सामग्रीहरू छ्यास छ्यास्ती मोबाइलमा पाइन्छ। राम्रा कुरा नराम्रा कुरा सबै प्रयोग गर्न जाने मोबाइललाई संसार छ, सबै संसार यहीँबाट पढ्न सकिन्छ, ज्ञान लिन सकिन्छ। तर कस्ता कुराहरू बच्चाहरूले लिन्छन्, के खेलेर बस्ने, त्यो विभिन्न किसिमका ती गलत खेलहरू खेल्ने, के के हो के के छन् त्यस्ता खेलहरू खेलेर बस्ने हो कि गलत चिजहरू हेरेर बस्ने हो। त्यसले गर्दा उनीहरू हाम्रो जमानाभन्दा छिटो धेरै कुराहरू सिक्छन्, राम्रा कुरा पनि सिक्छन्, नराम्रा कुराहरू पनि सिक्छन्। उनीहरूले कुन कुरो ग्रहण गर्छन् त सिकेका, त्यो ठुलो कुरो हो। र त्यस्ता कुराहरू महत्त्वपूर्ण कुराहरू हुन्। उनीहरूले कस्तो कुरा सिके र ग्रहण गरे, यसले गर्दाखेरि समाजलाई गलत बाटोमा डोर्याइरहेको छ। र सानैदेखि जोडाजोडी हुने, यौन क्रियाकलापमा संलग्न हुने समय कहिले हो, उमेर के हो, विवाह के हो, ती कुराहरू केही पनि थाहा छैन। तर गलत प्रवृत्ति, क्लासमा बस्ने होइन, पछाडिका बेन्चहरूमा बस्न खोज्ने, त्यहीँ धसाधसी छेडछाड के गर्न सकिन्छ, मौका मिले त्यहाँबाट उठेर जाने, ध्यान उतापट्टि होइन, शिक्षकपट्टि होइन, छेउमा बसेकी साथी हो कि के हो, अथवा क्लासमा मौका मिल्यो बाहिर निस्क्यो जोडाजोडी, यो प्रवृत्ति चाहिँ स्कुल स्तरदेखि सानै तहदेखि बढ्दै गएको छ। त्यसैले मैले यहाँ भन्न गएको कुरो के हो भने, यो हाम्रो पाठ्यक्रम निर्धारण गर्दा 5 कक्षादेखि नै, 5-6 कक्षादेखि नै यो सुरु गर्नुपर्ने छ, किनकि तह अनुसार त्यो स्तर वृद्धि गर्दै लानुपर्ने हुन्छ। 5-6 क्लासदेखि नै एउटा पाठ्यक्रम चाहिँ यौन शिक्षा र सामान्य कानुन समेटेर राख्नुपर्छ, होइन भने विकराल रूप लिन सक्छ। त्यो स्थिति देखिसकेको छ। मेरो यो भनाइ कति सत्य हो कति असत्य हो तपाईँ आफै अध्ययन गर्नुहोस्। विशेष गरी शिक्षा क्षेत्रमा संलग्न हुनुहुन्छ, तपाईँ शिक्षक हुनुहुन्छ भने तपाईँले यो मर्म महसुस गर्नुभयो होला। म त परबाट देखेर कार्यान्वयन गर्ने ठाउँमा हो, म त्यहाँ होइन। जहाँ मुद्दाहरू आउँछन्, घटनाहरू आउँछन्, त्यस क्रममा हिजो भित्र बसेर, अदालतभित्र बसेर धेरै कुराहरू बुझियो र आज बाहिर बसेर त्यस्ता कुरा बुझ्दैछु। तर तपाईँहरू प्रत्यक्ष फिल्डमा खटिरहनु भएकोहरूलाई यो कुरो पक्कै पनि मलाई भन्दा बढी ज्ञान छ। तपाईँले त्यो विश्लेषण गर्नुहोस् त। विद्यार्थीलाई अब शिक्षकले नियन्त्रणमा राख्न सक्ने अवस्था छैन, किनकि उसले जिन्दगी त्यो शिक्षकले पढाएको कुरो होइन, अन्य कुरामा देखेको छ। त्यसैले गर्दा 5 वा 6 कक्षादेखि नै यौन शिक्षा र सामान्य कानुन भनेर पाठ्यक्रममै राख्नुपर्ने, कोर्समा समावेश गर्नुपर्ने अति जरुरी भइसकेको छ यो विषय। हो कि होइन तपाईँ मनन गर्नुहोस् र समाजलाई विश्लेषण गर्नुहोस्, यो परिस्थितिलाई विश्लेषण गर्नुहोस्, तपाईँ देखिहाल्नुहुन्छ। किनकि त्यसो गर्न सक्यो भने के खराब के असल कमसेकम सानैदेखि चेतना अलिकति भरिँदै जान्छ, कक्षाहरू वृद्धि हुँदै जान्छ, त्यही अनुसारका कोर्सहरू वृद्धि गर्दै जाने हो भने चेतना बढाउँदै लान सकिन्छ। कुन चिज खराब हो, कुन चिज राम्रो हो, यौन ज्ञान पनि दिँदै जानुपर्छ। लाज मान्ने विषय होइन यो, जान्नुपर्ने, सिक्नुपर्ने, गर्नुपर्ने, रोक्नुपर्ने सबै विषय हो यौन ज्ञान र यौन शिक्षा। 5-6 क्लासदेखि नै उनीहरूलाई अब दिन जरुरी भइसकेको छ। दोस्रो कुरो, यी खराब कुलतहरू, यस्ता कुलतहरूबाट बचाउन के हुन सक्छ, विभिन्न उदाहरणहरू दिन सकिए, विभिन्न समयहरूका घटनाहरूका परिस्थितिहरूका अवस्था दिएर उनीहरूलाई सचेत गराउन सकियो। त्यसले गर्दाखेरि सामान्य कानुनी ज्ञान दिनु जरुरी भइसकेको छ। यसको लागि सिलेबसमै समावेश गरौँ। सकिन्न भने पनि कमसेकम सामाजिक वा नैतिक शिक्षाको पाठ्यक्रमभित्र 5वटा वा 6वटा क्लास यौन शिक्षा र 5वटा वा 6वटा कक्षा चाहिँ सामान्य कानुन समावेश गरेर विद्यार्थीहरूलाई तह अनुसार त्यसै अनुसार वृद्धि गर्दै गर्दै यो अगाडि लानु जरुरी भइसकेको छ। र यस्ता शिक्षाहरू समय समयमा समीक्षा गर्न बालबालिका र अभिभावकलाई पनि सँगै राखेर विद्यालयहरूले समय समयमा कार्यक्रम गर्नुपर्छ। उपलब्धि मापन गर्ने, घरको व्यवहार के कस्तो छ, उसका व्यवहारहरू कस्तो व्यवहार महसुस गरिरहेको छ, प्रत्येक विद्यार्थीको त्यस्ता व्यवहारहरू शिक्षक, अभिभावक, विद्यार्थी सँगै बसेर अन्तर्क्रिया पनि गर्ने र सानो तहदेखि नै यौन शिक्षा प्लस सामान्य कानुन समावेश गरेर लिएर जाने। यसको लागि कुनै ठुलो विज्ञता हासिल गरेको जनशक्तिको जरुरी पनि पर्दैन। सामान्य नलेज राखेर त्यो ज्ञान दिन सकिन्छ। त्यसलाई कमसेकम दबाएर राख्ने होइन, बाहिर उजागर गर्नु पर्यो। विद्यार्थीले जिज्ञासाको रूपमा होइन, त्यो जिज्ञासा मेट्ने गरी ती शिक्षक अभिभावकहरूले त्यसलाई चाहिँ सहज रूपमा चाहिँ बाहिर ल्याइदिनु पर्यो र उनीहरूको जिज्ञासा मेटिदिनु पर्यो। यस्ता विषयमा उनीहरू अगाडि जाने र विभिन्न किसिमका गलत क्रियाकलाप र गलत निर्णयहरू गर्न नजाउन् भन्नको लागि सहज रूपमा यस्ता गतिविधि उनीहरूले थाहा पाउने, जान्ने गरी अगाडि ल्याइदिनुपर्छ भन्ने मेरो अभिप्राय हो। त्यसैले कसले गर्ने हो? पाठ्यक्रम निर्माण गर्ने सरकारले गर्ने, विद्यालयहरूले नै घचघचाउनु पर्ने हो कि? शिक्षाका जानकारहरू त पहिलो तह त यो जरुरी छ भन्नुपर्ने हो भने शिक्षा र शिक्षासँग सम्बन्धित शिक्षकदेखि लिएर अभिभावकसम्म सबैले यो गर्नुपर्ने हो कि? यो कोर्सहरू समावेश गर्ने, डिजाइन गर्ने, कोर्स डिजाइन गर्दाखेरि यी कुराहरू समावेश गर्ने पहिलो अपरिहार्य आवश्यकता। यसको लागि न थप जनशक्ति चाहियो न केही अरू ठुलो कुरो गर्नुपर्छ। तर यति चेतना किन हामी कहाँ हुन सक्दैन? यो विषय किन आएन अगाडि? यो एउटा आश्चर्यको कुरो हो। यो विषय मैले यहाँहरूलाई जानकारी गराउनको लागि अगाडि राखेँ। यो कुनै तपाईँहरूले नजानेको, मैले जानेको वा अरू कसैले जानेको कसैले नजानेको विषय होइन, तर छिपेर रहेको यो आवश्यकता महसुस गरिएको छिपेर रहेको विषयलाई मैले उजगारसम्म उजागर गरिदिएको हुँ। त्योभन्दा दोस्रो केही पनि गरेको होइन। यसलाई जे भन्नु छ भन्नुहोस्। अर्को कुरो अभिभावकको भूमिका। कोर्स राख्नु मात्रै होइन, त्यो अनुसारको व्यवहार अभिभावकले गर्नु पर्यो। त्यो अनुसारको व्यवहार आफ्नो बच्चाले गरेको छ कि छैन, कोर्स अनुसारको व्यवहार गरे नगरेका चाहिँ अभिभावकको ठुलो भूमिका हो। शिक्षकहरू दोस्रो भूमिका हो। पहिलो उसले ज्ञान पाउने भनेको बाबुआमाबाटै हो, त्यो घरबाटै सुरु हुनुपर्छ। शिक्षकले सक्दैन, शिक्षकको काम होइन त्यो। दोस्रो स्टेजमा पढाउने हो शिक्षकले, ज्ञान दिने, राम्रो बनाउने सबै कुरो होला, तर पहिलो ज्ञान घरबाट पाउने, दोस्रो विद्यालयबाट हो, पहिलो अभिभावकै हो। यो हरेक कुराको दोषी हामी नै हौँ, तपाईँहरू नै हौँ। यसले गर्दा बालबच्चालाई कस्तो बनाउने, राम्रो बनाउने, नराम्रो बनाउने, कुन बाटो हिँडाउने भन्ने कुरो चाहिँ सानैदेखि लगाउनुपर्छ। यो आजको अपरिहार्य आवश्यकता हो। यो मेरो व्यक्तिगत विचार हो। तपाईँलाई कस्तो लाग्छ? मनपर्छ भने, यो ठिकै जस्तो लाग्छ भने फेरि पनि सुन्न सक्नुहुन्छ, यहीँ छ यो। मेरो यस्तै विषयहरू अर्थसँग सम्बन्धित, राज्यका गतिविधिहरू, कानुनका विविध जुन समाजलाई चाहिने नभई नहुने कुराहरू समेटेका कुराहरू, साइबर कानुनदेखि सम्बन्ध विच्छेद जबरजस्ती करनी हो, सेयर बजारदेखि अर्थ मन्त्रालय, अर्थतन्त्र र राष्ट्र बैङ्कका प्रतिवेदनहरू समेत समग्र पक्षलाई विभिन्न भिडियोहरूमा यहाँ समावेश गरेको छु। खरर र घुमाएर हेर्नुहोस्, कुनै शीर्षक तपाईँलाई उपयुक्त लाग्छ भने त्यसलाई हेर्न पनि सक्नुहुन्छ। मेरो यो भनाइ मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नछुट्नुहोला। आजलाई यति, धन्यवाद।